दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनुहोला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरूले सामु प्रस्तुत गर्ने गर्दछु। साथीहरू, मैले चाहिँ हजुरहरूलाई विशेष गरी आइपिओ सम्बन्धीको जानकारीमूलक भिडियो प्रस्तुत गर्ने गर्दछु भने नेप्से परिसूचक के कस्तो रह्यो यसको विषयमा पनि छोटकरीमा जानकारी दिने प्रयास गर्छु। आज चाहिँ मैले हाम्रो वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि आइपिओ खुल्ला भएर बाँडफाँड भइसके पछाडि र सामूहिक लगानी कोषको लागि आइपिओ बाँडफाँड भएर हामी सर्वसाधारणको लागि चाहिँ आजबाट एउटा नयाँ आइपिओ खुल्दैछ, जुन रहेको छ साल्पा विकास ब्याङ्क लिमिटेडको चाहिँ आइपिओमा के कति किता आवेदन दिने यसको विषयमा जानकारी दिनेछु भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ खुलिरहेको आइपिओ छ, त्यस आइपिओमा चाहिँ के कति किता आवेदन पर्यो यसको विषयमा चाहिँ म हजुरहरूलाई चाहिँ समग्रमा जानकारी दिने प्रयास गर्छु। ब्याक टु ब्याक आइपिओ आउने क्रम जारी छ। कृपया साथीहरू, हजुरहरू चाहिँ यदि नयाँ हुनुहुन्छ, ब्रोकर एकाउन्ट खोल्नको लागि चाहिँ हजुरहरूलाई समस्या भइरहेको छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूले, मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु। अब कुरो गर्नुपर्दा साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ हामी सर्वसाधारणको लागि आजबाट आइपिओ खुल्ला गर्दैछ। यस आइपिओमा चाहिँ के कति किता आवेदन दिने भने साल्पा विकास ब्याङ्क लिमिटेडले चाहिँ आज पुसको 16 गतेदेखि चाहिँ 20 गतेसम्म आइपिओ निष्कासन, 16 गतेबाट आजबाट आइपिओ निष्कासन खुल्ला भएको छ र यसको आवेदन बन्द हुने मिति भनेको 20 गतेसम्म रहनेछ। ब्याङ्कले चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि आइपिओ निष्कासन गरेर आइपिओ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणको लागि आइपिओ खुल्ला गर्न लागेको हो। ब्याङ्कले चाहिँ आफ्नो जारी पुँजी 52,23,88,000 रुपियाँको चाहिँ 33%ले हुन आउने 17,23,88,000 रुपियाँ बराबरको चाहिँ 17,23,880 किता चाहिँ आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सो मध्येमा चाहिँ यसले पहिलो चरणमा जुन कुनै कम्पनीले पनि आइपिओ खुल्ला गर्दा पहिलो चरण हुन्छ र दोस्रो चरण हुन्छ। पहिलो चरणमा चाहिँ यसले चाहिँ 1,72,388 किता सेयर चाहिँ नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ निष्कासन खुल्ला गरेको थियो, गरिसकेको छ भने यस्तै साथै ब्याङ्कले चाहिँ 86,194 किता भने सामूहिक लगानी कोषको लागि बाँडफाँड गरिसकेको छ र अब बाँकी रहेको यसको चाहिँ 26,119 किता सेयर भने ब्याङ्कको कर्मचारीहरूको लागि पनि सुरक्षित गरिसकेको छ र बाँकी रहेको 14,39,17,900 रुपियाँ बराबरको चाहिँ